आजको दिनमा यहाँसम्म आउँदै गर्दा धेरै आन्दोलनहरूमा तपाईँ उपस्थित भइसक्नु भएको छ, प्रत्यक्ष आफू उपस्थित भएर हेरिरहनु भएको छ, कति सामाजिक सञ्जालबाट हेर्नुभयो, कति चोटपटक खाइयो, पटक पटक प्रहरी हिरासतमा पुगियो, त्यो कष्टकर यात्रा तपाईँको यहाँसम्मको यात्रामा राप्रपाले के सिकायो र के दियो तपाईँलाई?
अब म एउटा चाहिँ राष्ट्रिय राजनीतिमा एउटा पाँचौँ ठुलो शक्तिको चाहिँ केन्द्रीय कार्य समितिमा त्यो अवसर मलाई जो प्राप्त भयो होइन, किनभने यहाँ अहिले कुरा उठिरहेको छ, यहाँ चाहिँ युवाहरूले राजनीतिमा हस्तक्षेप गर्न सकेनन्, माथिल्लो तहमा आउन सकेनन् भनेर विभिन्न कुरा उठिरहेको। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त 40 वर्ष मुनिका युवाहरूलाई त्यो पार्टीको एउटा सुप्रिम बडी हो जो महाधिवेशन पछिको केन्द्रीय कार्य समिति हुन्छ, त्यहाँ चाहिँ अवसर प्रदान गर्ने कुरा, त्यसमा हामी चाहिँ त्यसमा योगदान गर्ने गरिकन अगाडि बढ्ने कुरा त कतै न कतै यो सकारात्मक थियो। आज जति पनि कुरा उठिरहेको छ नि त्यहाँ त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ पुराना नेताहरूलाई रिप्लेस गर्दै राजेन्द्र प्रसाद लिङ्गदेनको उदय भयो, अनि यहाँ पुस्तान्तरणको कुरा चलिरहेछ, यसले त व्यवहारमा लागू गरिरहेछ नि।